यो बढिरहेको बेलामा सर्ट टर्म नाफा खानका लागि चाहिँ कस्ता कम्पनी राम्रा हुन्छन्, कस्ता कम्पनी ठिक हुन्छन्?
सर्ट टर्म भन्ने बित्तिकै ट्रेडको लागि भयो, होइन? अब ट्रेड गर्नको लागि चाहिँ तपाईँले लो क्याप छान्नुहोस्, होइन? अनि त्यसपछि हाई भोलाटिलिटी छान्नुहोस्, राम्रो फन्डामेन्टल छान्नुहोस्, होइन? अनि त्यसपछि जहाँ बढी भोल्युम आउँछ, होइन, त्यो बढी भोल्युम आउँदैछ अथवा आइसक्यो, त्यसलाई चाहिँ अब्जर्भ गर्नु पर्यो क्या, कहाँ भोल्युम आइरहेछ अथवा आउँदैछ भन्ने कुरो केही न केही रूपमा अलिअलि 5-6 दिनको डेटामा देखिसकेका हुन्छ, होइन? त्यो वाच गर्ने अनि भोलाटिलिटीको बेसमा चाहिँ अनि एन्टर गर्ने हो सर्ट टर्म ट्रेड। आज किनेर खातामा दिन बेच्ने, त्यो हिसाबले चाहिँ गर्ने हो, होइन?
जस्तो तपाईँसँगैको अघिल्लो संवादका क्रममा पनि सँगसँगै हामीलाई पनि प्राप्त हुने प्रश्नहरूमध्येको एउटा अर्को पनि प्रश्न।
हजुर।
धेरै लगानीकर्ताले के पनि भन्ने गर्नु भएको छ भने जस्तो यो बढेको बढे गर्नु कतिपय अवस्थामा चाहिँ एकदमै हानिकारक हुन्छ, घातक साबित हुन सक्छ भन्ने प्रश्न पनि छ।
हजुर।
प्राविधिक रूपमा चाहिँ के देखिन्छ?
यस्तो बढेको बढे पनि हानिकारक हो, होइन? घटेको घटे पनि हानिकारक हो, होइन? तर घटेको घटै भए बेला चाहिँ यो हानिकारक हो भनेर भनिँदैन, होइन? बढेको अब अहिले सेन्टिमेन्ट राम्रो भएको छ, होइन? अब मान्छे एन्टर गर्न खोजिरहेछन्, बढ्छन् क्या, बढ्छ नै, अभियसली बढ्छ। यत्तिकै अब सानो एमाउन्टले चाहिँ मार्केटलाई यसरी पुस गर्न सक्दैन क्या, ठुलै पैसा छिरेको छ, होइन? अझै छिर्ने प्रोसेस स्टिल अनगोइङ होला, कतिको त छुटिसकेको भन्ने हुन्छ, कोही करेक्सन कुरिरहेको हुन्छन्, होइन? त्यो करेक्सन आएपछि फेरि छिर्छु भन्ने हुन्छ, होइन? अब जो अहिले सेल गरेर बसिसकेका छन् उनीहरू पनि करेक्सन कुरिरहेछ, यदि करेक्सन आएन भने त फेरि त्यो पैसा लगानी गर्ने ठाउँ कहीँ पनि हुँदैन, होइन? फेरि सेयरमै आउँछ, त्यो घुमिफिरी रुम्जा टाढै भने जस्तो हुन्छ, होइन?